दर्शकवृन्द, शिक्षकहरू यति बेला प्रहरीको ब्यारिकेडतर्फ अगाडि बढिसकेका छन्। देख्न सक्नुहुन्छ 15औं दिनसम्मको आन्दोलनमा सरकारले कानमा तेल हालिसकेपछि, सरकारले नसुनिसकेपछि शिक्षकहरू अब यति बेला प्रहरीको ब्यारिकेडतर्फ अगाडि बढ्ने क्रममा छन्, ध्यानाकर्षण गराउने पक्षमा छन्। हामी देखिरहेका छौँ यो बानेश्वर चोकको 8 लेनको बाटोलाई ठप्प पारेर शिक्षकहरू यति बेला संसद भवनतर्फ अथवा बानेश्वर चोकतर्फ उन्मुख छन्।
9 दिन भइसकेको छ। नेपाललाई रोडमा ल्याएको हामीले होइन, नेपाली जनतालाई रोडमा ल्याएको हो। हाम्रो महासंघसँग विगतमा भएका सन्धि सम्झौताहरू अक्षरशः पालन नहुन्जेलसम्म यो आन्दोलन जारी रहन्छ, जारी रहन्छ।
यो हाम्रो शिक्षा ऐन जारी नभएसम्म हामी छोड्नेवाला छैन, किनभने देशको मूल आधार शिक्षक हो।
हजुर
शिक्षकलाई चाहिँ जहिले पनि चाहिँ यो ललिपप खुवाएको छ, अब चाहिँ सहमति चाहिँ सम्झौता गरेको छ पटक पटक। शिक्षा ऐन तुरुन्त जारी गर्नुपर्छ, अन्य मात्र हामी विद्यालयमा गएर आफ्नो पठन पाठन सुरुवात गर्छौँ।
दर्शकवृन्द, माइतीघरदेखि बानेश्वरसम्मको 8 लेनको सडक पुरै ठप्प गरेर 15औं दिनसम्म शिक्षकहरू आन्दोलनमा छन्। यहाँको दैनिक जनजीवन अस्तव्यस्त छ। एउटा एम्बुलेन्स समेत छिर्न सक्ने ठाउँ अवस्था छैन। कतिपय बिरामीहरू समेत आवतजावत गर्न नसक्ने गरी ठप्प रूपमा प्रहरीहरूले ब्यारिकेड बनाएका छन् भने शिक्षकहरू आन्दोलित छन्। 15 दिनसम्मको यो आन्दोलनमा सरकारले खास किन सुनिरहेको छैन?
कृपया यहाँलाई आग्रह गर्छु, वाडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्मका दावेदार महोदयसम्म र कार्यालय सहयोगीदेखि लिएर मुख्य सचिवज्यूसम्म सोध्नुहोस्, तपाईँका छोराछोरी कहाँ पढ्छन्?
हामी यहाँ देखिरहेका छौँ शिक्षकहरू यसरी यति ठुलो बाटो ठप्प पारेर सडकमा हुनुहुन्छ। वास्तवमा हामीले सोधिरहेका छौँ उहाँहरूको छोराछोरी चाहिँ कहाँ पढ्छन् त?
मेरो मनकुमारी बस्नेत।
अब भोलिबाट कतिपय स्कुल खुल्छ, तपाईँहरू सडकमा हुनुहुन्छ,
हजुर, खुल्दैन, हामी हडतालमा छौँ अहिले, शिक्षक आन्दोलन चलिरहेछ, कसरी विद्यालय खुल्छ नि अहिले?
तपाईँहरूको खुल्दैन, बोर्डिङ स्कुल खुल्छ।
हजुर, खुल्दैन, हामी हडतालमा छौँ, बन्द छ।
धेरै बोर्डिङ स्कुल भोलिबाट चालु हुँदैछ होइन, आजभोलि खुल्दैछ।
खुल्ने भन्ने हल्ला।
नयाँ शैक्षिक सत्र लाग्यो, भर्ना अभियानमा तपाईँहरू हिँड्नुपर्ने हो, किन सडकमा हुनुहुन्छ तपाईँहरू?
हजुर, 2028 सालमा बनेको शिक्षा ऐन चाहिँ अहिलेसम्म त्यही कार्यान्वयनमा छ के, त्यसैले गर्दा चाहिँ हामीहरू शिक्षकहरू सबै आन्दोलनमा छौँ अहिले।
हजुर कुन स्कुल पढाउनुहुन्छ म्याम?
म ज्ञानोदय आधारभूत विद्यालय।
ज्ञानोदय होइन? तपाईँको स्वयं बच्चा त बोर्डिङमा पढ्नुहुन्छ फेरि
हजुर, मेरो नानी मेरै स्कुलमा पढ्छ।
तपाईँको स्वयं। नमस्कार, म कृष्ण कटेल। माइतीघरदेखि बानेश्वरसम्म 15औं दिनसम्म शिक्षकहरूले ठप्प पारेको यो 8 लेनको सडक आज हामी देखाइरहेका छौँ। सँगसँगै निषेधित क्षेत्र तोड्ने प्रयासमा यति बेला शिक्षकहरू देखिरहेका छौँ। वास्तवमा शान्त शिष्ट आन्दोलन गरिरहेका शिक्षकहरू एउटा धैर्यताको सीमा नागेको हो कि भन्ने जस्तो दृष्टि यो उनीहरूको प्रस्तुति हामी आज देखिरहेका छौँ।
मेरो नाम थानेश्वर खनाल, अर्घाखाँचीबाट।
जनताले नै सुन्छ, तपाईँको बच्चा बालबच्चा सरकारी स्कुल पढ्छ कि बोर्डिङमा?
मेरो सरकारी स्कुल खोल्छ, छातीमा हात राखेर मैले भन्न सक्छु, यो गर्वसाथ भन्न सक्छु।
हजुर,
किन भन्दाखेरि म सामुदायिकमा पढाउने थाई टिचर हो र मेरा सबै म्याडम पनि थाई हो र हामी एउटै सरकारी स्कुलमा सबै विद्यार्थीहरू पढाउँछौँ, मेरा बच्चाहरू पढाउनुहुन्छ।
भनेपछि तपाईँको आफ्नै बच्चाको नि पढाइ प्रभावित भयो।
मेरो आफ्नो बच्चा नै दुईटा नानीहरू छन्, मेरै बच्चाहरू मेरो विद्यालय नै पढ्छन्। म ढुक्क साथ गर्वसाथ भन्न चाहन्छु।
जनार्दन।
अब त शैक्षिक सत्र फेरि सुरु भयो होइन नयाँ, भोलिबाट क्लास धमाधम लाग्छ कतिपय स्कुलमा, बोर्डिङ स्कुलहरूमा त।
भयो सर, भयो। बोर्डिङमा त लाग्छ तर यहाँ लाग्दैन। सामुदायिक होइन, जे गरे नि होइन त यही यो लिएर जाने गर्ने पछि होइन, कस्तो जे गरे नि भने हो, त्यो चाहिँ सही हो, त्यो चाहिँ हो,
सरकारीमा जे गरे नि हुन्छ त्यसो भए। होइन, सरकारीमा जे गरे नि हुने रहेछ। त्यो शिक्षकले नहोला, सरकारले पनि त जे गरे नि हुने रहेछ नि त। त्यसरी बुझ्नु, सरकारी स्कुलमा सरकार स्वयंले जे गरे नि हुने रहेछ, सुतेर बसे नि हुने रहेछ।
जे गरे नि हुने रहेछ, नत्र भने हो सर।
आज 15औं दिनसम्म यहाँहरू सडकमा हुनुहुन्छ।
हजुर सर, हजुर।
पटक पटक वार्तामा त बोलाएको छ, तर भने जस्तो एउटा निष्कर्षमा पुग्ने खालको अवस्था देखाएको छैन।
छैन छैन छैन, झन् आगो बलाइराखेको छ।
देख्न सक्नुहुन्छ यति हाइवे व्यस्त सडक आज पनि अवरुद्ध छ, 15औं दिनसम्म पनि अवरुद्ध छ। दैनिक जनजीवन, एम्बुलेन्सका गाडी समेत यहाँ हिँड्ने वातावरण छैन। प्रहरीले पुरै ब्यारिकेड लगाएको छ।
म चाहिँ चितवन जिल्लाबाट आएको
हजुर, देशको अवस्था, आर्थिक अवस्था जर्जर भएको अवस्था छ होइन, घरमा पिठो यसो मोलेर खाने छैन, तपाईँहरू बासमती चामल खोज्दै हुनुहुन्छ भन्ने आरोप छ।
हो। त्यस्तो यो सबै आरोप प्रत्यारोप चाहिँ यो चाहिँ झुटो खेती हो, यो नेताहरूको झुटो खेती हो। यसलाई चाहिँ कुनै चाहिँ यसले चाहिँ कुनै यो सीमा पाउँदैन, यसले चाहिँ कुनै सन्त पाउँदैन यसले।
चामलको नाम खोज्ने भने नि काम गरेर माम खोज्ने भने पनि त्यो चाहिँ मार्सी धान खोज्या होइन सर, पेटभरि खान खोज्या हो सिटालाई, पेट भरिया छैन।
हजुर, हो,
आउनु पर्यो।
हामीलाई समानमा दिउन्न राज्यले, हामीलाई शिक्षक निजामती सबैलाई समान बनाउन्न, नीति नियम सुविधा सबैलाई बराबर गरून्न।
यो नबुझ्नेले भनिरहेको छ, यो बुझ्नेले यो भन्ने
उनीहरूलाई चाहिँ आजीवन मरणोपरान्त पनि सुविधा चाहिने, छोडेपछि नि सुविधा चाहिने।
हो।
हामी बाल बाल शिक्षक चाहिँ
हामीले अनौपचारिक के सुनेका छौँ भने तपाईँहरूको माग पुरा गर्ने हो भने यो 2-3 वर्षको बजेटले नै धान्दैन भन्ने कुरा आइरहेको
त्यो होइन, त्यो एकदम बिल्कुल।
यो होइन, त्यो झुटो आरोप हो।
छ।
यो झुटो आरोप, आश्वासन झुटो, यो झुकियाको हामीलाई उधारो सम्झौता गर्न हामीलाई झुकियाको हो। यो होइन, यो धान्छ, यसलाई केही ठुलो कुरो छैन। यहाँ बुद्धि नै हो भने यो एक हप्तामा होइन, एक दिनमा टुङ्गिन्छ यहाँ कुरो, एक दिनमा।
हजुर, एकदमै। दर्शकवृन्द, हामी यो जुन माइतीघरदेखि बानेश्वरसम्म, बानेश्वरदेखि माइतीघरसम्मको यो फराकिलो बाटो, यति लेनको बाटो अवरुद्ध भएको छ।
मेरो मिरा दाहाल, म बनेपा।
हजुर, कहाँदेखि कति दिन आइपुग्नुभयो तपाईँ अहिलेसम्म?
हामी त्यो आन्दोलन भएको प्राय आइरहेका छौँ।
है, थाकियो होला त्यो, अब त
थाक्नु भएन नि, कहाँ थाक्नु, सकेसम्म त आफ्नो लागि गर्नु पर्यो नि।
वाक्क दिक्क त लाग्यो होला।
होइन, अब माग पुरा भइदिए हुन्थ्यो जस्तो लागिहाल्छ नि,
त्यही त, सरकारले जसरी गम्भीरताका साथमा लिएन होला होइन, त्यसले पनि त वाक्क दिक्क त लाग्छ नि है।
लाग्छ नि हामीलाई। अब निजामती सरहको सुविधा
तपाईँहरू जस्तो अरूको आन्दोलन भएको भए भाक्का भुक्क ढुङ्गा मुढा होइन, पुलिसलाई ठेलमठेल पनि हुन्थ्यो।
हो, हामीले त अब नचाहिने कुरा बोल्न पनि भएन, शब्दहरू पनि।
तपाईँहरू
शिक्षकले हामीले ढुङ्गामुढा गर्नु हुँदैन, किनभने हामी भनेको चाहिँ एउटा देशको चाहिँ शिक्षक वर्गमा गनिएका व्यक्ति हौँ।
हजुर
त्यस कारणले हामी ढुङ्गामुढा गर्दैनौँ।
हजुर,
हामी टेबलमा बसेर सरकारले हामीलाई बोलाएर हामीलाई वार्ता गरिदिएर हाम्रो माग पुरा गरिदिएदेखि हाम्रो नयाँ शिक्षा नियमावली तुरुन्तै घोषणा गरी हामी जानेछौँ, विद्यालय फर्कन्छौँ।
साइरन बजाएर कुद्ने सरकारी निकाय मन्त्रीहरूको गाडीले सायद सम्बन्धित सरकारले नसुनेर होला शिक्षकहरू फेरि आन्दोलनमा छन्, पटक पटक आन्दोलनमा छन्, आज 15 दिनदेखि सडकमा छन्।
म झम्क प्रसाद चौलागाई, एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको उपमहासचिव तथा यस आन्दोलन परिचालन समितिको सदस्य।
हजुर, 15 दिनसम्म तपाईँहरू सडकमा हुनुहुन्छ।
15 दिन होइन, यो सरकारले यस्तामा चाहिँ एकदमै त कायरता देखाइरहेको छ। यो सरकार एकदमै झन् एकदमै एकदमै शिक्षकप्रति अनुदार देखेको छ। यो आन्दोलन सशक्त बनाउनका निमित्त यो सरकारले ठुलो मेनिपुलेट गरिरहेको छ।
अब शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ, गरिब निमुखाका छोराहरू छोरी पढ्न पाएका छैनन्।
यो त तपाईँलाई मलाई लाग्छ, यो त नेपाल सरकारको जिम्मेवारी लिने, नेपालका प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ। हाम्रा
सक्नेहरूले भोलिबाट बोर्डिङ पठाउँछन् छोराछोरी।
होइन, बोर्डिङमा पठाउने, के सरकारीमा भर्ना गराउने, गुणस्तर शिक्षा ल्याउने, तमाम शिक्षकका माग मुद्दा पुरा गर्ने अभिभावकको रूपमा त नेपाल सरकार रहेको छ। नेपाल सरकार लाचार छ, नेपाल सरकार गैर जिम्मेवार छ, नेपाल सरकार कान सुनिरहेको छैन, पुर चिर निद्रामा छ। यो त नेपाल सरकारले चाहनु पर्ने कुरा हो। विद्यार्थी भर्ना बनाउने, शिक्षकलाई कक्षा कोठामा पुर्याउने त काम त नेपाल सरकारले हो। यो हाम्रो आन्दोलन आज मात्रैको होइन, 75को आन्दोलन, 78को आन्दोलन, 80को आन्दोलनलाई अहिले एकुमुलेट गरेर हामीले 2082को लागि एकदमै यसलाई चाहिँ फाइट फिनिस रूपमा लैजाने हामी अगाडि छौँ। धन्यवाद।
हस्, thank you sir. हामी शिक्षकहरू सँगसँगै अगाडि बढिरहेका छौँ। यो 8 लेनको सडक ठप्प छ। यो बानेश्वर तिनकुने माइतीघरको मुख्य प्रवेशद्वार नै ठप्प भएको छ।
म मन्जु श्रेष्ठ।
अनि खोइ तपाईँहरूको सरकारले खोइ कुरा सुनेको?
अब सरकारले कान पनि सुन्दैन, आँखा पनि देख्दैन, नत्र
तपाईँको सुन्नुहोस्, यहाँ के छ? रुखको चिन्ह छ नेपाली काङ्ग्रेसको।
रुखको चिन्ह। म नेचुरल प्रेमी हो, म प्रकृति प्रेमी।
हजुर,
नेपाली काङ्ग्रेससँग म सम्बन्ध राख्दिनँ। म नितान्त टिचर हो, नितान्त शिक्षक हो।
सत्तामा फेरि काङ्ग्रेसै छ।
सत्तामा काङ्ग्रेस छ, गठबन्धन छ, मलाई तिनीहरूको मतलब छैन। हामी धेरै चरणका वार्ता गरिसक्यौँ, तर हामीलाई उहाँले वास्ता गर्नु भएन
शान्तिपूर्ण किन छैन आज?
आज। किनभने मान्छे त मर्दा 13 दिनमा काम सकिन्छ, आज त 15औं दिन कति सहने। नेपाली शिक्षकलाई यिनीहरूले यस्तो तल्लो दर्जामा राखेको छ, मान्छे गनिरहेको छैन। त्यसकारणले आज आन्दोलित भएका छन्। आन्दोलनमा कुनै पनि सीमा तोडिन्छ, हामीले नतोड्नका लागि हामीले नतोड्ने, प्रहरीको ब्यारिकेड नतोड्ने।
भनेपछि के प्रहरीको ब्यारिकेड तोड्दै हुनुहुन्छ आज?
हामीले छेकिरहेछौँ, हाम्रो स्वयंसेवकहरू परिचालन गरिरहेछ। म स्वयंसेवक परिचालनको प्रमुख हो काठमाडौँको।
भोलिबाट कतिपय बोर्डिङ स्कुल लाग्छ,
भोलि आन्दोलन जबसम्म ऐन जबसम्म आउँदैन तबसम्म आन्दोलन जारी रहन्छ।
निजी स्कुलहरू चल्छ, बोर्डिङ स्कुलहरू।
निजी स्कुल चल्छ, सामुदायिक विद्यालयको सन्दर्भमा चल्छ, सबै चल्दैन स्कुल।
गरिबका छोराछोरी पढ्ने स्कुल चाहिँ झन् लाग्दैन भोलिबाट।
लाग्दैन,
लाग्दैन, लाग्दैन, लाग्दैन। हाम्रो विद्यालय शिक्षा ऐन जारी नहुन्जेलसम्म।
मेरो शुभ नाम मोहन जैसी।
अब खुल्यो बोर्डिङ स्कुल, धमाधम पढाउन थाले।
हजुर,
होइन?
अब हामी पनि यो शिक्षा ऐन आइसकेपछि गएर पढाउन थाल्छौँ छिटै। हो, मेरो दुईजना छोरी, मेरो उहीँ अर्घाखाँची नै हो मेरो घर।
हजुरको बच्चा बच्ची कतिजना कहाँ पढ्छन् भन्नुहोस् त? बोर्डिङमा पढ्छ होइन?
बोर्डिङमा पढ्दैन सर, सरकारी स्कुलमा।
सुन्नुहोस् है, यो फेरि जनताले हेर्छन् नि, सरकारीमै पढ्छ होइन?
हजुर एकदम सर, सरकारीमै पढ्छ। हजुर, जनता मावि लुक्का भन्ने स्कुल छ हाम्रो।
अब यहाँ धेरै शिक्षकहरूको त बोर्डिङमा पढ्ने छोराछोरी भोलिबाट स्कुल जान्छन्।
हजुर,
अब तपाईँहरू फेरि आन्दोलनमा हुनुहुन्छ,
हामी आन्दोलनमै छौँ सर अहिले। अब सरकारले सुनेन, अब सुन्न बाध्य बनाउँछौँ हामी होइन।
सरकारले सुनेन।
शिक्षा ऐन जारी गर्ने बित्तिकै हामी गएर हाम्रो दैनिक क्रियाकलाप सञ्चालन गर्न थाल्छौँ होइन। त्यो जबसम्म शिक्षा ऐन जारी गर्दैन तबसम्म हामी सडकमै यहीँ सङ्घर्ष गरिरहन्छौँ।
हजुर, अब त थाकियो पनि होला सर।
हजुर थाकियो सर। आज मेरो विमल खनाल।
शुभ नाम चाहिँ?
हजुर आज 15 दिनको कार्यक्रम हो।
15औं दिन वाक्क दिक्क लागेको छैन?
वाक्क दिक्क हामीलाई लागेको छैन, हामीलाई बहुत ऊर्जा मिलिरहेको छ। किनभने सरकार होइन, अब यो समस्या छ, तर हाम्रो समस्याले सरकारले सम्बोधन त गर्नु पर्यो नि।
ऊर्जा त मिल्यो नि सर, यहाँ दैनिक हेर्नुहोस् त एम्बुलेन्स कुद्ने कुद्ने गाडीहरू, जनजीवन ठप्प भयो, जनजीवन ठप्प भयो।
होइन, हाम्रो मागलाई सरकारले सम्बोधन गर्नु पर्यो नि त। हामीले यत्रो दिनसम्म गएको यहाँ कहाँ कराउँछ, पिना सुक्दछ, हाम्रो कुरालाई कोही सुन्दैन।
स्कुल खोल्ने बेला भयो, भर्ना अभियान खोइ,
स्कुलसँग चिन्ता हामीलाई पनि छ, स्कुललाई हामी स्कुलप्रति हामी पनि चिन्तित छौँ, भर्ना गर्ने पनि हाम्रो काम जारी छ।
निजी क्षेत्र मोटायो,
तर चाँडोभन्दा चाँडो सरकारले हामीलाई दिनु पर्यो नि त सम्बोधन।
सरकारी विद्यालय नखुलेपछि प्राइभेट स्कुलमा गए विद्यार्थीहरू। अब
होइन, त्यस्तो भएको छैन सर। हामी सबै प्राइभेट पनि सरकारी पनि सबै संयुक्त हाम्रो यो आन्दोलन छ। यसमा पार्टीगत कुरा छैन, हाम्रो सङ्गठनको कुरा छ। राज्यले चाँडो हामीलाई सम्बोधन गरेको खण्डमा हामी चाहिँ यो आन्दोलनलाई वापस लिन्छौँ। तर होइन, विद्यालयलाई कुनै घाटा पर्नेवाला छैन।
अधिकांश बोर्डिङहरू भोलिबाट खुल्छन्।
निजी स्रोतबाट नै हामी कहाँ यो सहयोग पुगिरहेको छ। यो समस्या निजी स्रोतमा पनि छ, हामी कहाँ सरकारी पनि छ।
हजुर
हाम्रो मागलाई चाँडोभन्दा चाँडो सम्बोधन भयो भने हामी चाँडोभन्दा चाँडो विद्यालय फर्कनेमा छौँ। तर अहिलेसम्म आज 13औं दिन हुँदा पनि नफर्केपछि त हामीले झन् जागरुकका साथ हामी एक गोलबद्ध, अब हामी पेन डाउन अधिराज्यभरि सम्पूर्ण सरकारी विद्यालय ठप्पै गर्ने योजनामा हामी लागिरहेका छौँ सर।
हजुर, त्यही त सरकारले सुन्नु पर्यो नि, के भन्नुहुन्छ हजुर सरकारलाई?
होइन, सरकारले नयाँ शिक्षा ल्याउनु पर्यो। नयाँ शिक्षा ऐन ल्याएर शिक्षकको व्यवस्थापनमा दिएर राज्यमा गुणस्तर शिक्षा नभएसम्म, शिक्षक चित्त नबुझेसम्म राज्यमा शिक्षाको लगानी खेर जान्छ।
यदि सार्वजनिक विद्यालयलाई सुधार गर्ने हो भने कार्यालय सहयोगीदेखि मुख्य सचिवसम्म, वाडा सदस्यका उम्मेद्वारदेखि प्रधानमन्त्रीसम्मका दावेदारहरूले आफ्ना बालबच्चालाई सरकारीमै पढाउनु पर्छ र हामी पनि पढाइरहेका छौँ।
हजुर
यसमा हामीलाई गर्व छ, एकदम गर्व छ।
हामीले यो सरकारलाई जसरी पनि गलाएरै छोड्छौँ र हामीले शिक्षा लिएर घर जान्छौँ।
अब हामी निषेध एरिया तोड्न तयार छौँ। 14औं दिन भइसकेको छ, 14औं दिन के हेरेर बसेको छ यो सरकारले हामीलाई?
हजुर
यो त सडक तात्ने काम गरिरहेको छ सरकारले, जुन साम्य हुन देला जस्तो छैन।
हजुर, तपाईँहरूको अहिलेको जुन नेपाल शिक्षक महासङ्घको भनाइ त 15औं दिन होइन 30औं 35औं दिन पनि जाने भन्ने कुरा छ त।
छ त्यो एकदम हो, हामीहरूको सही कुरा हो त्यो।
तपाईँ त अलि प्राउड भइसक्नुभयो, कतिपय धेरै भर्खरका जसको बालबच्चाहरू स्कुल पढ्छन् उनीहरूको फेरि बोर्डिङ पढ्छन् होइन?
हजुर सर, हजुर हजुर।
शिक्षकको पनि विद्यार्थी छोराछोरी बोर्डिङ पढ्छन्,
अब त्यो कोहीको पर्लान्, सबैको त नभनौँ न, अनि अलिअलिको पर्लान् सर, अधिकांश नै हामी नभनौँ।
अधिकांशको पढ्छन् हो। अब यहाँ आउने शिक्षकहरूले भोलिदेखि स्कुलमा बोर्डिङमा पठाउँछन् छोराछोरी?
पठाउँदैनन् सर, पठाउँदैन। उहाँहरूलाई पनि थाहा छ कि यो समय नपठाउने भन्ने छ।
होइन, बोर्डिङ त चालु भयो, बोर्डिङमा त पठाउनुहुन्छ नि त।
पठाउनुहुन्न, किन पठाउनु नि?
हेर्नुहोस्, विद्यार्थीको शैक्षिक भविष्य एकातिर डामाडोल, काठमाडौँको हजारौँ हिँड्ने यहाँको आवत जावत डामाडोल होइन?
हजुर हजुर हजुर,
तपाईँहरूको दैनिकी पनि भद्रगोल।
हाम्रो त भद्रगोल, एकदमै भद्रगोल भएको छ। हाम्रो चाहिँ भद्रगोल भएको छ। हाम्रो
यो दोष कसलाई दिने, सरकारलाई कि शिक्षकलाई? हजुर हजुर
शिक्षकलाई किन दिनु? शिक्षक त केही हुन्छ भनेर पेटको लागि आइरहेको छ नि त। शिक्षकलाई दोष होइन, सरकारलाई दोष हो सर।
हजुर।